अनि गाइज होइन, जुन अहिले प्रोटेस्टको इनिसिएट गरिरहेछ नि हाम्रो हामी नेपाल भन्ने आइएनजिओले, अनि त्यो प्रोटेस्टमा हामी नेपालले लिड गरिरहेको छ होइन, सुदन गुरुङ त्यहाँको चेयरम्यान अर फाउन्डेसन भनेर। तर हामी नेपाल मैले एउटा भिडियो देखाएको थिएँ अनि म आफैले पनि रिसर्च गरेँ क्या। हामी नेपाल र बरबारा फाउन्डेसन भन्ने जुन चाहिँ रन गर्छन् हाम्रो डक्टर सन्दुक रोहित, जो I specialist र कति आँखाको बिरामीहरूलाई चाहिँ गरिरहेको छ। र तर यो सबै मुभमेन्टको पछाडि फन्डिङ कसले गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुँदो रहेछ कि। मैले आज हल्का रिसर्च गरेर हेर्दाखेरि, सेल्फ रिसर्च भनौँ होइन, जुन भिडियोहरूमा देखेँ उनीहरूको मात्रै कुरा होइन कि त्यसलाई पनि म आफैले जुन फाउन्डेसनको बारेमा सबै कुराहरू बुझ्दाखेरि चाहिँ अब काइन्ड अफ हो, केही न केही गेम प्ले हो जस्तो पनि फिल हुँदो रहेछ क्या। किनभने बरबारा भनेको चाहिँ फाउन्डेसन भनेको चाहिँ बर्बारा आडम्स भन्ने एकजना मान्छेको नाममा एसोसिएट भएर खुलेको फाउन्डेसन रहेछ, which is American citizen होइन, एउटा राइटरको नामबाट। ऊ चाहिँ 2016मा जो बरबारा एडम्स भन्ने मान्छे थियो, 2016मा उसको डेथ भएको हो। 2010बाट बरबारा फाउन्डेसन सन्दुक रोहित चेयरपर्सन भएर चलाइरहेको हो। त्यसमा बिजनेस इन्भेस्टरहरू, बिजनेस पर्सनहरू छुट्टै नै हुन्छ। त्यसपछिबाट जुन अहिले हामी नेपालको एडभाइजर भनौँ न, सुदन गुरुङलाई दिने एडभाइजर दिने पनि हाम्रो डक्टर सन्दुक रोहित हुनुहुन्छ होइन। त्यसरी ब्लेम त गर्न खोजेको होइन, तर बुझ्ने कुरा त बुझ्न पाइयो र जे देखिएको त्यो कुरा त बोल्न पाइयो नि, यतिको फ्रिडम त हुनु पऱ्यो नि त। ताकि यो होइन कि आज बोलो यो कहाँ छ यो मुजी, यसलाई निकालेर लिएर आएर ठोकौँ भन्ने त होइन, तर जे देखायो त्यो बोल्न त पाइयो नि त। बोल्न त कसले रोक्ने हो र होइन। अनि तर सबै आइएनजिओहरूलाई चाहिँ इन्टरनेसनल फन्डहरू आउँछ नि त। एनजिओहरूलाई त, जस्तै नेपालको एनजिओहरूलाई त इन्टरनेसनल फन्डहरू आउँछ डाइरेक्टली या इन्डाइरेक्टली जस्तो सुकै भए पनि। र यो एनजिओहरू भनेको सबै बकवास हो, यो लौडा लसुन हो। यो भनेकोमा ब्ल्याकलाई व्हाइट, व्हाइटलाई ब्ल्याक बनाउने काम हो यो भनेको। यो फाउन्डेसनहरूको मेन थिम भनेको कुनै होइन, कोही राम्रा पनि छन्। त्यही अब हामी नेपाललाई पनि हेर्नु पर्दाखेरि जस्तै अहिले जति पनि प्रोटेस्टमा निस्केको जुन फ्लेयरहरू छ, त्यो ब्यानरहरू, त्यो फन्डिङ कहाँबाट आइरहेको छ, त्यो रन कसले गरिरहेको हो होइन, त्यो पैसा कहाँबाट आइरहेको छ, त्यो पैसाको मुभमेन्टहरू के हो, त्यो पनि त हामीले बुझ्नु पऱ्यो नि त। किनभने उनीहरूको स्लोगन र उनीहरूको ठोट भनेको युथलाई सपोर्ट गर्ने छ भनेर हामी पनि पछि पछि दौडेर भएन नि त। के थाहा हामीले ब्लाइन्डली ट्रस्ट गरेर हामी नै फसिरहेको हो कि, सोच्नु पऱ्यो नि त होइन।